सुन न साथी, तिमी आज भान्साघरमै रहेछौ र भान्साघरको केही कुरा मलाई सोध्न मन लाग्यो। जस्तै हामी भान्साघरमा काम गर्दै गरेको बेला कुनै कुनै यस्ता काम हुन्छन् जुन हामी नसोचिकन गर्छौँ। हामीले आमा हजुरआमाबाट सिकेका छौँ र त्यो अटोमेटिक हामीबाट हुन्छ र त्यसको बारेमा तिमी के भन्छौ भन त?
कस्तो खालको कामको कुरो गर्यो मैले अलिक बुझिनँ कि, अलिक मजाले बुझाएर भन त, कस्तो खालको कामको कुरो गर्यौ तिमीले?
कस्ता काम भन्दा जस्तै तिमी अहिले जुन काँक्रो काट्दैछौ,
यसरी काँक्रो काटेको बेला यो जुन गर्यौ तिमीले, काट्यौ अनि यसरी घुमायौ र फ्याँक्यौ, फेरि त्यो घुमाएको ठाउँमा पनि अलिकति फेरि फ्याँक्यौ, यो जुन हामी गर्छौँ यो किन गर्छौँ वा यसको कारण के होला?
ए अँ, त्यो काँक्रो काटेको बेला कोनि किन मलाई पनि अटोमेटिक त्यो हुन्छ कि म काँक्रो काट्छु भनेर थालेपछि पहिले चाहिँ त्यो टाउको काटो अनि घोटो तिनपल्ट जति, अनि म मनमा नै भन्छु तितो तितो जाइजा मिठो मिठो आइजा भनेर। त्यसो गर्दाखेरि तितो छ काँक्रो भने त्यो काँक्राको तितोपन जान्छ अरे र मिठो हुन्छ अरे काँक्रो भन्ने सुनिरहेको थिएँ। बट सायद टुप्पामा त्यो साइडमा त्यो उसमा तितो हुन्छ होला, अनि त्यसले गर्दाखेरि त्यसरी काटेर फ्याँकिन्छ र त्यसो त्यो केही होला त्यसको रिजन, म त्यति जान्दिनँ पनि। अनि मैले चाहिँ अब आमाबाट सिकेँ कि र म चाहिँ त्यो काँक्रो काट्न जाँदाखेरि मेरो त्यो अटोमेटिकै हुन्छ, साँच्चै नै हो तिमीले भने जस्तै अटोमेटिकै त्यसरी काटेर म मनमा नै भन्छु र अनि फेरि तलको भाग पनि काटेर फ्याँक्छु। र साँच्चै त्यो एउटा हाम्रो संस्कृति नै भन्न सकिन्छ वा हाम्रो परम्परा नै हो। जहिले पनि जसले पनि त्यसरी काँक्रो काटेको बेला मैले चाहिँ देखेकी छु। अब सबैले गर्नुहुन्छ गर्नुहुन्न जान्दिनँ, तर मैले चाहिँ देखेकी छु र यस्ता खालका अरू पनि धेरै कृत्यहरू हामीहरूले त्यसरी गर्छौँ र त्यसले हाम्रो एउटा नेपालीपन सायद म अरूले गर्नुहुन्छ गर्नुहुन्न जान्दिनँ, अरू जातिले अरू भाषाभाषीले, तर हाम्रो नेपालीमा चाहिँ धेरैले त्यस्तो गरेको देखेकी छु र त्यसमा मलाई चाहिँ लाग्छ त्यसमा हाम्रो नेपालीपना नै झल्किन्छ भनेर। र साँच्चै नै त्यो एउटा त्यस्तो खालको कृत्य हामीहरूबाट हुन्छ र सायद त्यो हाम्रो परम्परा नै झल्किएको होला त्यसमा।
साँच्चै नै हो त्यो त। तिम्रो कुरामा म पनि सहमत छु र साथै म हाम्रा दर्शक साथीहरूलाई पनि सोध्न चाहन्छु, हजुरहरूको यसबारेमा कस्तो के मत छ र हजुरहरू चाहिँ के भन्नुहुन्छ त जब हजुरहरू काँक्रो काट्नुहुन्छ र काँक्रो काट्दाखेरि काँक्राको त्यो जुन माथिको भाग हो त्यसलाई जब काटेर फ्याँक्नुहुन्छ त्यतिखेर के भन्नुहुन्छ कि भन्नुहुन्न केही पनि आफ्नो कमेन्टमा मलाई भन्नुहोला। म हजुरहरूको कमेन्ट पढ्नलाई उत्सुक भएर बसेकी छु। धन्यवाद।